जय मसीह। तपाईलाई आजको बाइबल पदमा स्वागत छ। आजको बाइबल पद रहेको छ याकूब 1:19। मेरा प्रिय भाइहरू, यो कुरो जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। आमेन। प्रियजनहरू, अनि यहाँ चाहिँ प्रत्येक मानिसको जीवनमा, हरेक मानिसको जीवनमा यी कुराहरू हुनु पर्दछ भनेर भनिएको छ। तर जब हामी हाम्रो जीवनलाई हेर्दछौँ, जब हामी अरू मानिसहरूको जीवनलाई हेर्दछौँ भने यी कुराहरू पालन भएको कुरा हामी त्यति पाउँदैनौँ। किनभने हामीहरू चाहिँ अरूहरूको कुरो सुन्नमा भन्दा आफ्नो कुरो बोल्नमा, आफ्नो कुरो राख्नमा हतार गर्दछौँ। हामीहरू चाहिँ हाम्रो मनमा, मुखमा जे आयो त्यही कुरा बोल्ने गर्दछौँ। अनि यहाँ चाहिँ रिसाउनमा धीमा हुनुपर्छ भनिएको छ। तर जब हामीलाई रिस उठ्छ, हामी चाहिँ अपरझट मानिसहरूको माझमा रिसाउने गर्दछौँ। अचानक हामी आवेशमा आउने काम गर्दछौँ। अनि आज परमेश्वरको वचनले तपाईँ र मलाई यही उत्साह दिँदछ। यदि तपाईँ र मेरो हृदयमा कुनै कुराहरू आउँदैछ भनेदेखिलाई हामीले जाँच गर्नुपर्ने हुन्छ कि तपाईँ र मैले जुन कुरो बोल्न गइराखेका छौँ, के त्यो कुरोले मानिसहरूको जीवनमा सुधार ल्याउँछ? के तपाईँ र मैले बोल्न लागेको कुरोले मानिसहरूको जीवनमा उत्साह अनि नयाँ आशा दिने काम गर्छ, अथवा त्यो कुरोले उनीहरूको जीवनलाई हानि नोक्सानी गर्छ? हामीले त्यो भित्रबाट जाँच गर्नुपर्ने हुन्छ। अनि तपाईँ र मलाई भित्रबाट रिस उठ्दैछ भने के तपाईँ र म त्यसरी रिसाउँदाखेरि मानिसहरूको जीवनमा त्यसले कस्तो असर पुर्याउँछ? के त्यो रिस परमेश्वरबाट आएको हो अथवा मेरो स्वार्थ र अभिलाषाबाट आएको हो भन्ने कुरा पनि हामीले भित्र हृदयमा जाँच गर्नुपर्ने हुन्छ। आमेन।